सरकारले महिला उद्यमीहरूका लागि वाणिज्य बैंकहरू मार्फत सहुलियत कर्जाको वितरण गर्ने योजना सार्वजनिक गरेको धेरै भयो, तर महिला उद्यमीहरूले यो सुविधा पाएका छैनन्। घरेलु तथा साना उद्योग महासंघले महिला उद्यमीका लागि वाणिज्य बैंकसँग सम्झौता गरी सरकारको योजना सफल बनाउन अग्रसर देखिएको छ, तर घरेलुको अग्रसरता पनि परिणाममुखी हुन सकेको छैन।
हामीले राष्ट्रिय वाणिज्य ब्याङ्कसँग एमओयु गरेका छौँ र यहाँले भने जस्तै महिला दिदीबहिनीहरूलाई नै मद्दत हुने गरी महिला दिदीबहिनीलाई लक्षित गरेर हामीले एमओयु गऱ्यौँ। एमओयु गरेको लगभग 4 महिना भइसक्यो, तर 40वटा फाइल अगाडि बढ्न सकेको छैन डिप्युटी गभर्नर साहब।
सरकारले उद्योग खोल्न र लगानी बढाउन आह्वान गरिरहे पनि उद्योग मैत्री नीति नहुँदा व्यवसायी ढुक्कका साथ लगानी गर्न सकिरहेका छैनन्। तर सरकार भने उद्योगी व्यवसायको मर्कालाई सम्बोधन गर्दै सरकार र निजी क्षेत्र दुवैको जित हुने गरी काम गर्न तयार रहेको दावी गर्दै आएको छ।
एउटा मात्रै हाम्रो भिजन छ, एउटा मात्रै कन्सेप्ट छ, जबसम्म उद्यमी व्यवसायीहरू, उद्योगी व्यवसायीहरू जबसम्म समृद्ध हुन सक्दैन, जबसम्म उनीहरू सुखी हुँदैनन्, जब उनीहरूलाई आफ्नो कामप्रति सन्तोष हुँदैन, तबसम्म यो देश समृद्ध हुन सक्दैन।
नेपालमा व्यवसायभन्दा भौतिक सम्पत्ति जोड्ने परिपाटीले उद्योग नफस्टाएको जानकारहरू बताउँछन्। उद्योग सञ्चालनभन्दा ठेक्कापट्टाको काम गर्दा छिटो नाफा हुन्छ भन्ने मानसिकता पनि उद्योग विकासका लागि घातक बन्दै आएको छ। तर राष्ट्र ब्याङ्कले भने अब उद्योग सञ्चालनको उचित खाका लिएर आउने ऋणीलाई प्राथमिकतामा राख्ने बताउँदै आएको छ।
गाउँ गाउँका मानिसहरूलाई अहिले हामी चाहिँ बिना तालिमले गर्दाखेरि उहाँहरूले न एग्रिकल्चर न अरू कुनै पेसा व्यवसाय आधुनिक ढङ्गले गर्नै सक्नुहुन्न। 5वटा बाख्रा पालेर मुलुकको समृद्धि हुनेवाला छैन, 2टा भैँसी पालेर मुलुकको समृद्धि हुनेवाला छैन। ब्याङ्कबाट ठुलो ठुलो कर्जा रिफाइनेन्स तपाईँको दिइरहेका छौँ। व्यापारीहरूले के गरिरहनुहुन्छ, म कृषि गर्छु भनेर चाहिँ जग्गा किन्नुहुन्छ।
आर्थिक समृद्धिका लागि उद्योग र उद्योगबाट हुने उत्पादन बढाउन आवश्यक छ। यसका लागि निजी क्षेत्रको तत्परता र सरकारले नीतिगत सहयोग गर्नुपर्छ। यसका लागि महिला तथा पुरुष उद्यमीलाई व्यवसाय प्रवर्धनका लागि चाहिने सहयोग सरकारले गर्न सके उद्योग धन्दाको विकास हुनेछ भने स्वदेशमै सरकारी लक्ष्य अनुसारको रोजगारीको अवसर प्राप्त हुने निश्चित छ। सगरमाथा टेलिभिजनका लागि केशव शर्मा, काठमाडौँ।